नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको नयाँ भिडियोमा। सधैँ चाहिँ हाम्रो यस दिनेश चलाउने युट्युब च्यानलमा अनलाइन मार्केटिङसँग सम्बन्धित कुराहरू अपलोड भइरहेको कुरा तपाईहरुलाई थाहा नै छ। आजको यस भिडियोमा हामी व्यवसाय अन्तर्गत नै एउटा फरक कुराको कथा लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। कृपया तपाई फर्स्ट टाइम दिनेश चलाउने युट्युब च्यानल हेरिराख्नु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले दिने ज्ञान, हामीले दिने व्यवसायी बन्नको लागि उत्प्रेरणा दिने हाम्रो जुन अभियान छ त्यो अभियानको एउटा तपाईले हातेमालो गर्नुहोस्। तपाईहरूले कृपया यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब म तपाईहरूलाई ढिला नगरिकन व्यापार ठुलो कि जागिर ठुलो भन्ने विषयमा एउटा तपाईहरूलाई कथा स्क्रिन सेयर मार्फत तपाईहरूलाई सेयर गर्न चाहन्छु, कृपया स्वीकार्नुहोला। नोकरी ठुलो कि व्यापार, समोसावालाको कुरा सुनेर एक म्यानेजर चुपचाप भए भन्ने शीर्षकमा एउटा कथा मैले अनलाइन न्युज हेर्दै गर्दाखेरि मेरो मन छोएर तपाईहरूलाई सेयर गर्न गइरहेको छु। कुनै एउटा ठुलो कम्पनीको गेटको सामुन्नेमा एउटा प्रसिद्ध समोसाको पसल थियो। लन्चको समयमा अक्सर कर्मचारीहरू त्यहाँ गएर समोसा खाने गर्थे। एक दिन कम्पनीको एक म्यानेजरले समोसा खाँदा खाँदै समोसा बेच्ने व्यापारीसँग ख्याल ख्यालको ठट्टाको मुडमा आएर बहस गर्न थाले। म्यानेजर साहबले समोसासँग शीत भनेर, यार महेश्वर, तिमीले आफ्नो पसल धेरै राम्रोसँग मेन्टेन गरेका छौ, तर के तिमीले लाग्दैन कि तिमी आफ्नो समय र ट्यालेन्ट समोसा बेचेर बर्बाद गरिरहेका छौ? सोच, यदि तिमी म जस्तै यो कम्पनीमा काम गरिरहेको हुन्थ्यौ भने आज कहाँ हुन्थ्यौ? हुन सक्थ्यो आज तिमी पनि म जस्तै म्यानेजर हुने नै थियौ। यो कुरा सुनेर समोसावालाले धेरै सोचेर मात्रै जवाब फर्काए, सर, यो काम तपाईँको भन्दा धेरै गुणा राम्रो छ। 10 वर्ष पहिला म जब टोकरीमा समोसा बेच्ने गर्थेँ त्यति बेलादेखि नै तपाईँको नोकरी लागिसकेको थियो। त्यति बेला म महिनाको 1000 रुपियाँ कमाउँथेँ, तपाईँको तलब 10,000 रुपियाँ थियो। गएको 10 वर्षमा हामी दुवैजनाले धेरै मेहनत गऱ्यौँ। तपाईँ सुपरभाइजरबाट म्यानेजर बन्नुभयो र म त्यो टोकरीमा समोसा बेच्दा बेच्दै प्रसिद्ध पसलसम्म आइपुगेँ। आज तपाईँ महिनाको 40,000 कमाउनुहुन्छ र म महिनाको 1.5 लाख कमाउँछु। तर यो कुराको कारणले मैले आफ्नो कामलाई राम्रो भनिरहेको छैन, यो त म बच्चाहरूको कारणले भनिरहेको छु। अलिकति सोच्नुहोस्, मैले यो काम धेरै कम कमाइबाट काम सुरु गरेको थिएँ, तर मेरो बच्चाहरूलाई यो सब झेल्नु पर्दैन। मेरो पसल मेरो छोराछोरीहरूलाई मिल्नेछ। मैले जिन्दगीमा जुन मेहनत गरेको छु त्यसको लाभ मेरो बच्चाहरूले उठाउनेछन्, जबकि तपाईँको जिन्दगीभरको मेहनतको लाभ तपाईँका मालिकहरूका बच्चाहरूले उठाउनेछन्। अब तपाईँले आफ्नो बच्चाहरूलाई सिधै आफ्नो पोस्टमा ल्याएर राख्न सक्नुहुन्न, उसलाई पनि तपाईँ जस्तै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ र आफ्नो कार्यकालको अन्त्यमा त्यहीँ पुग्नेछ जहाँ तपाईँ अहिले हुनुहुन्छ। जबकि मेरो छोराले बिजनेसलाई त्यहाँबाट माथि अझै लिएर जानेछ र आफ्नो कार्यकालमा हामीभन्दा अगाडि निस्किएको हुनेछ। अब तपाईँ आफै भन्नुहोस्, कसको समय र ट्यालेन्ट बर्बाद भइरहेको छ? म्यानेजर सरले समोसा बेच्नेलाई 2 समोसाको 30 रुपियाँ दिएर केही नबोली त्यहाँबाट चुपचाप निस्किए। तसर्थ मित्रजनहरू, जसलाई आफ्नो काममा भरोसा हुन्छ उसले नोकरी गर्दछ, तर जसलाई आफूमा भरोसा हुन्छ त्यसले व्यापार गर्दछ। अरूको कामबाट स्वतन्त्रता कहिल्यै मिल्दैन, अरूबाट परिचालित हुनुपर्ने हुन्छ। कहिल्यै रचनात्मक बन्न सकिँदैन, हमेसा रिपिटेटिभ भएर समय र उमेरलाई बर्बाद गरिरहेको हुन्छ। आउनुहोस्, हामी मिलेर देशलाई समृद्ध बनाउनु छ। काम खोज्ने होइन, काम दिने बनौँ। जय नेपाल। यो भिडियो हेरेर तपाईँलाई मनमा लागिरहेको हुनसक्छ मैले व्यवसाय गर्नुपर्छ, मैले जागिर गर्नु हुँदैन, मैले मेरो लागि मात्र नभएर भावी सन्ततिको लागि पनि सजिलो हुने हिसाबले उनीहरूको आर्थिक स्थिति अझै मजबुत हुने हिसाबले मैले व्यापार गर्नुपर्छ, मैले व्यवसाय सञ्चालन गर्नुपर्छ, मैले जागिर खाएर मात्र पुग्दैन, मैले धेरै अगाडि बढ्नु छ भन्ने तपाईँहरूको मनमा लागिरहेको हुनसक्छ भन्ने मैले महसुस गरेको छु। तर व्यवसाय त गर्ने भन्यौँ, तर कहाँबाट सुरु गर्ने? हामीसँग कुनै टेक्निक छैन। यदि तपाईँ व्यवसाय गरिराख्नु भएको छ भने पनि तपाईँसँग धेरै तपाईँको भिजन नहुन सक्छ। तपाईँको जुन बिजनेस छ त्यसलाई कसरी बढीभन्दा बढी तपाईँहरूले कस्टमरहरूसँग पुर्याउने भन्ने कुरा तपाईँले थाहा नहुन सक्छ।
इजी वान अप त्यस्तो प्लेटफर्म हो जसले जेरो फेजबाट पनि व्यवसायीहरू बन्न सिकाउँछ। साथसाथै जो बिजनेस ओनर हुनुहुन्छ, जो ब्याङ्करहरू हुनुहुन्छ अथवा जुनसुकै पोस्टमा ब्याङ्किङ क्षेत्रमा तपाईहरु काम गरिराख्नु भएको छ अथवा तपाईको आफ्नै कम्पनी छ, तपाईको आफ्नै प्रोडक्टहरू छ भने पनि तपाई अनलाइन बिजनेस गरेर तपाई आफ्नो प्रोडक्टहरूलाई सेल्स गरेर तपाईको बिजनेसलाई एकदमै फस्टाउन सक्नुहुन्छ। त्यसैले आउनुस्, इजी वान अपमा जोडिनुस्, सिक्नुस्, काम गर्नुस्, आर्थिक उन्नति गर्नुस्, सँगसँगै आफ्नो बिजनेसलाई ग्रो गर्नुस्, आफ्नो स्किल्स ग्रो गर्नुस्। यति नै भन्न चाहन्छु। यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया सब्स्क्राइब गर्न फेरि पनि नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। हाम्रो उद्देश्य हो नेपालमा बढीभन्दा बढी व्यवसायीहरू उत्पादन गर्ने। यो जुन अभियान छ यसमा तपाईहरू हातेमालो गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हस्त, धन्यवाद। जय नेपाल।